परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतमवरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, सर्वं मम देव देव। ॐ शिवाय नमो नमः। हामी आज 2082 साल वैशाख महिनाको 11 गते, आजको दिनलाई चाहिँ लोकतन्त्र दिवस पनि भन्छन्। यो प्रातःकालको समयमा शिव महापुराण अन्तर्गत तेस्रो सतरुद्र संहिताका अध्यायहरू हामी पढ्दैछौँ र हिजो हामीले शिव महापुराण अन्तर्गत तृतीय शतरुद्र संहितामा पिप्पलादको अवतारको बारेमा पढेका थियौँ र आज हामी 26औं अध्यायदेखि कमसेकम 31 अध्यायसम्म पढ्नेछौँ र 26मा चाहिँ शिवको वैश्वनाथ नामक अवतारको वर्णन छ। नन्दीश्वरवाच शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मन अवतारं परानन्दं वैश्वनाथाय मुने। नन्दीगामी पुरा काचिन् महानन्देति विश्रुता बभूव पारवनिता शिवभक्ता सुसुन्दरी महाविभव सम्पन्ना सुधनाढ्य महोज्ज्वला नानारत्न परिच्छन्न शृङ्गार रस निर्भरा सर्वसङ्गीत विद्यासु निपुणाति मनोहरा तस्य गेह न हृष्यन्ति राज्यो राजनैव च समाहरण च सदा साम्बं सा वेश्या शङ्करमुदा शिवनाम जपासक्ता भस्मरुद्राक्षभूषणा शिवं सम्पूज्य सा नित्यं सेवन्ति जगदीश्वरं ननर्त परया भक्त्या गायन्ति शिवसदृश। रुद्राक्षैर्भूषयित्येकं मर्कटं चैव मुकुटं करतालैश्च गीतैश्च सदा नर्तयति स्म सा। विद्यमानं चतो दृष्ट्वा शिवभक्तिरता च सा वैश्यास्म बृहच्चित्ते प्रेम्णा सर्वसखीयुता रुद्राक्षे कृतकेयूरकर्णाभरणमण्डना मर्कट शिक्षया तस्य पुरो नृत्यति बालवत्। शिखा सम्बद्ध रुद्राक्ष कुक्कुट कपिनाश नित्यं नर्तन नृत्यज्ञ पश्यतां हितमावहनं वहन्। एवं सा कुर्वती वेश्या कौतुकं परमादरात् शिवभक्तिरता नित्यं महानन्द पराभवत्। शिवभक्तिं प्रकुर्वन्त्या वेश्याय मुनिसत्तम बहुकालो व्यतीयाय तस्या परमसौख्यत। एकदा च गृहे तस्या वैश्यो भूत्वा शिव स्वयं परिचितुं तु तद्भाव मा जगाम शुभव्रती। त्रिपुण्ड विलसद्भालो रुद्राक्षाभरणकृति शिवनाम जपासक्तो जटिल शैव वेशभृत्। सबिभ्रत् भस्मनिचयं प्रकोष्ठे वरकङ्कणं महारत्नपरिस्तीर्णं राजते परकौतुकी। तमागतं सुसम्पूज्य सा वेश्या परया मुदा स्वस्थाने सादरं वैश्यं सुन्दरी न वेशयत्। तत्प्रकोष्ठे वरं वीक्ष्य कङ्कणं सुमनोहरं तस्मिन् जातस्पृहा सा च तं प्रोवाच सुविस्मया। महानन्दोवाच महारत्नमयश्चायं कङ्कणस्त्वकरे स्थित मनोहरति मे सद्यो दिवस्त्रिभूषणयोचित। नन्दीश्वरोवाच इति तं नवरत्नाढ्यो संस्मयं करभूषणे भिक्षुदारमतिवैश्य संस्मितं समभावसद। वैश्वनाथोवाच अस्मिन् रत्नवरे दिव्ये सस्पृहं यदि ते मन त्वमेवाधस्त्व सुप्रीत्या मौल्यमस्य ददासि किम्। वैश्योवाच वयं हि स्वैरचारिण्यो वेश्यास्तु न पतिव्रता अस्मत्कुलोचितो धर्मो व्यभिचारो न संशय। यतिदखिलं चित्तं गृह्णाति करभूषणं दिनत्रयमहोरात्रं पत्नी तव भवाम्यहम्। वैश्योवाच तथास्तु यदि ते सत्यं वचनं वीरवल्लभे ददामि रत्नवलयं त्रिरात्रं भव मे वधू। यतस्मिन् व्यवहारे तु प्रमाणं शशिभास्करौ त्रिवारं सत्यमित्युक्ता हृदयं मे शृणुष्व प्रिये।
वेश्योवाच दिनत्रयमहोरात्रं पत्नी भूत्वा तव प्रभु सहधर्मं चरामीति सत्यं सत्यं न संशय। नन्दीश्वरोवाच इत्युक्त्वा हि महानन्दा त्रिवारं शशिभास्करौ प्रमाणीकृत्य सुप्रीत्या स तद्धृदयमस्पृशद्। अथ तस्यै स वैश्यस्तु प्रदत्त्वा रत्नकङ्कणं लिङ्गं रत्नमयं तस्य हस्ते दत्त्वेदमब्रवीत्। वैश्वनाथोवाच इदं रत्नमयं लिङ्गं शैवं प्राणवल्लभं ऋणक्षीयं त्वया कान्ते गोपनीयं प्रयत्नतः। नन्दीश्वरोवाच एवमस्विति सा प्रोच्य लिङ्गमादाय रत्नजं नाट्यमण्डपिका मध्ये निधाय प्राविशद्गृहं। सात्येन सङ्गता रात्रौ वेश्येन वीरधर्मिणा सुखं सुस्वाप पर्यङ्के मृदुतल्पोपशोभिते। ततो निशितसमये मुने वैश्यपतिशय अकस्मादुत्थिता वाणी नृत्यमण्डपिकान्तरे महाप्रज्वलितो वह्निः सुसमीर सहायवान् नाट्यमण्डपिकं तात तामेव सहसा वृणोत्। मण्डपे दह्यमाने तु सहसोधाय सम्भ्रतं मात् मर्कटं मोचयामास सा वेश्या तत्र बन्धनात्। समर्कटो मुक्तबन्ध कुक्कुटेन महामुना सामुना भिया दूरं हि दुद्राव विधूय निकटान् बहून्। स्तम्भेन स निर्दग्धं तल्लिङ्गं सकलीकृतं दृष्ट्वा वैश्या स वैश्यस्य दुरन्तं दुःखमापतु। दृष्ट्वा ह्यात् समं लिङ्गं दग्धं वैश्यपतिसदा ज्ञातुं तद्भावमन्तं तं मरणाय अनुमतिं दधे। निविशेतितरं खेदाद्वैशमस्थामा दुःखितं नानालीलो महेशान कौतुकान् नरदेहवान्। वैश्वतिरुवाच शिवलिङ्गे तु निर्भिन्ने दग्धे मत्प्राणवल्लभे सत्यं वच्मि न सन्देहो नाहं जीवतुमिच्छे। चिन्तां कारये मे भद्रे स्वभृतैस्त्वं बलिर्लघु शिवे मनसमावीक्ष्य प्रवेक्ष्यामि हुताशनम्। यदि ब्रह्मेन्द्र विष्ण्वाद्या वारयेयु समेत्य मां तथाप्यस्मिन् क्षणे भद्रे प्रविशामि तदां त्यज्यां न शून्। नन्दीश्वरोवाच तमेवं दृढनिर्बन्धं सा विज्ञाय सुदुःखिता स्ववृत्ते कारयामास चित्तं स्वभवनाद् बहिः। ततः स वैश्य शिव एक एक एव प्रदक्षिणीकृत्य समाधिमग्निं विवेश पश्यस्तु नरेषु धीर सुकौतुकी सङ्गतिभावमिच्छु। दृष्ट्वा स तद्गतिं वेश्या महानन्दातिविस्मिता अनुतापं च युवती प्रपेदे मुनिसत्तम। अथ सा दुःखिता वेश्या स्मृता धर्मं सुनिर्मलं सर्वा बन्धुजना वीक्ष्य बभाषे करुणं वच। महानन्दोवाच रत्नकङ्कणमादाय मया सत्यमुदाहृतं दिनत्रयमहं पत्नी वैश्यस्यामुष्यं सम्मता। कर्मणा मत्कृते नायं मृतो वैश्य शिवव्रती तस्मादहं प्रवेक्ष्यामि सहानेन हुताशनम्। स्वधर्मचारिणीत्युक्तमाचार्ये सत्यवादिभिः एवं कृते मम प्रीत्या सत्यं मयि न नश्यतु। सत्याश्रयपरो धर्म सत्येन परमागति सत्येन स्वर्गमोक्षौ च सर्वे च सत्ये सर्वं प्रतिषिद्धं। नन्दीश्वरोवाच इति सा दृढनिर्बन्धा बाह्यपाणापि बन्धुभिः सत्यलोपभिया नारी प्राणं त्यक्तुं मनो दधे। सर्वस्वं द्विजमुखेभ्यो दत्त्वा ध्यात्वा सदाशिवं तमग्निं त्रिपरिक्रम्य प्रविशा मुखी ह्यभवत्। तां पतन्तीं समिद्धेऽग्नौ स्वपदार्पितमानसां धारयामास विश्वात्मा प्रादुर्भूत स वै शिव। जातं विलोक्याखिलदेवदेवं त्रिलोचनं चन्द्रकलावतंसं शशाङ्कसूर्यानलकोटिभासं स्तब्धेव वितेव तथैव दस्थौ। तां विह्वलां सुविस्तस्तां वेपमाणं जडीकृतं समाश्वास्य गलद्भस्मं करो धृत्वा वच। शिवोवाच सत्यं धर्म च धैर्यं च भक्तिं च मयि निश्चलां परीक्षितुं त्वत्सकाशं वैश्यो भूत्वामागत। माययाग्निं समुद्दीप्य दग्धं ते नाट्यमण्डपं दग्धं कृत्वा रत्नलिङ्गं प्रविष्टोऽहमुतासनं। सा त्वं सत्यमनुस्मृत्य प्रविष्टाग्निं मया सह अतस्ते सम्प्रदास्यामि भोगास्त्रिदशदुर्लभान्। यददिच्छति शृणोषि तदेव हि ददामि ते तद्भक्त्याहं प्रसन्नोऽस्मि तवादेयं न विद्यते। नन्दीश्वरोवाच इति ब्रुवति गौरीशे शङ्करे भक्तवत्सले महानन्दा च सा वेश्या शङ्करं प्रत्यभाषत। वेश्योवाच न मे वाञ्छास्ति भोगेषु भूमौ स्वर्गे रसातले तव पादाम्बुजस्पर्शादन्ति किञ्चिन्न मगामयि। ये मे भृत्यश्च दास्यस्य च ये चान्ये मम बान्धवाः सर्वे त्वदर्शनपरास्त्वयि सन्न्यस्तवृत्तयः। सर्वात्येतान् मया सार्धं निनीयात्म परं पदं पुनर्जन्म भयं घोरं विमोचय नमोऽस्तु ते। नन्दीश्वरोवाच ततः स तस्य वचनं प्रति नन्दमहेश्वर ता सर्वाश्च तया सार्धं निनाय स्वं परं पदं। वैश्वनाथावतारस्ते वर्णितः परमो मया महानन्दा सुखकरो भक्तानन्दप्रदः सदा। इदं चरित्रं परमं पवित्रं सतां च सर्वप्रदमाशु दिव्यं। शिवावतारस्य विशां पतिर्महानन्दमहासौख्यकरं विचित्रम्। इदं ये शृणुयाद् भक्त्या श्रावयेद्वा समाहितः जपते न स्वधर्मात् स परत्र लभते गतिम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे तृतीयं शतरुद्रसंहितायां वैश्वनाथ वा नाथद्वय शिवावतार वर्णनं नाम षड्विंशोऽध्याय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। अथ सप्तविंशोऽध्याय। नन्दीश्वरवाच। शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मन द्विजेश्वरावतारं च मास शिवं सुखदं भक्तदां। य पूर्वं वर्णितस्तात भद्रायु नृपसत्तम यस्मिन् वृषभरूपेणानुग्रहं कृतवान् शिव। तद्धर्मस्य परीक्षार्थं पुनराविर्बभूव स द्विजेश्वरस्वरूपेण तदेव कथयाम्यहं। ऋषभस्य प्रभावेण शत्रुजित्वरणे प्रभु प्राप्तसिंहासनस्तात भद्रायु सम्बभूव। चन्द्रागजस्य तनया सीमन्तिन्या शुभाङ्गजा पत्नी तस्य भवद्ब्रह्मन् सुसारथिं कीर्तिमालिनी। स भद्रायु कदाचित् स्वप्रिययां गहनं वनं प्राविशत्वं विहारार्थं वसन्तसमये मुने। अथ तस्मिन् वये रम्ये विजहार स भूपति शरणागतपालिन्या त्वया सप्रिप्रयया सह। अथ तद्धर्मनिर्णतं तदिच्छन् परमेश्वर लीलं चकार तत्रैव शिवया सह शङ्कर। शिवा शिवच भूतो भौ तद्वने द्विजदम्पती व्याघ्रं मायामयं कृत्वा बिभर्तौ निजलीलया। अथा विदुरे तस्यैव द्रवन्तो भयविह्वलौ अन्वीयमानो व्याघ्रेण रुदन्तौ तु बभूवतु। अथ विद्धौ च तौ तात भद्रायुषमहीपति ददर्श क्रन्दमानो हि शरण्य क्षत्रियर्षभ। अथ तौ मुनिशार्दूल स्वमाया द्विजदम्पती भद्रायुष महाराज मुचतुर्भयविह्वलौ। द्विजदम्पती उवचतु पाहि पाहि महाराज नाभुभो धर्मवित्तम एष आयाति शार्दूलो जग्दुमावं मावं महाप्रभु। एष हिंस कालसम सर्वप्राणी भयङ्कर यावन्न खादति प्राप्य तावन्नो रक्ष धर्मवित्। नन्दीश्वरोवाच। इत्थमाक्रन्दितं दितं श्रुत्वा तपोदयोश्च नृपतीश्वर अतिशीघ्र महावीर स यावन्दनुराददे। तावदभ्येत्य शार्दूल त्वरमाणोऽतिमायिक सदस्य द्विजवर्यस्य मध्ये जग्राहतां वधुं। हे नाथ हे नाथ हे कान्त हा शम्भो हा जगद्गुरु इति रुरुयमानः त्वं व्याघ्रो जग्रास भीषण। तावत् स राजा निशितैर्भल्लैर्व्याघ्रमताडयत् न स तैर्बिभ्यते किञ्चिद् गिरीन्द्र इव वृष्टिभिः। स शार्दूल महासत्त्वो राज्ञ स्वैरकृतत्वय बलादाकृष्यतां नारीमपाक्रमत सत्वर। व्याघ्रेण परितं नारीं वीक्ष्य विप्रोति विस्मित लौकिकीं गतिमाश्रित्य रुदोदाति मुहुर्मुहुः। रुदित्वा चिरकालं च विप्रो मायामयेश्वर भद्रायुषं महीपालं प्रोवाच मदधारक। द्विजेश्वरोवाच। राजन् क्व ते महास्त्राणि क्व ते त्राणं महधनु क्व ते द्वादशहस्र महानागयुतं बलं। किं ते खड्गेन शङ्खेन किं ते मन्त्रास्त्रविद्यया किं सत्येन महास्त्राणं किं प्रभावेण भूयसा। तत्सर्वं विफलं जातं यच्चान्यतिष्ठति यस्तं वनौकसं घातुं न निवारयितं मम। क्षत्रस्यायं परो धर्मो क्षतस्य परिरक्षणं तस्मिन् कुलोचिते धर्मे नष्टे तज्जीविते न किम्। आर्तानां शरणार्तानां त्राणं कुर्वन्ति पार्थिवा प्राणैरथेश्च धर्माज्ञस्तद्विना च मृतोपमा। आर्तत्राणविहीनानां जीवितान् मरणं वरं धन्यं दानहीनानां गार्हस्थान् भिक्षुतः वरं। वरं विशासनं प्राज्ञैर्वरमग्निप्रवेशनं कृपणानां नाथानां दीनानां परक्षणात्। नन्दीश्वरोवाच। इत्थं विलपितं तस्य स्ववीर्यस्य च गर्हणं निशमं नृपति शोकादात्मनेवमचिन्तयत्। अहो मे पौरुषं नष्टमद्य देव विवर्ष पर्ययात् अद्य कीर्तिश्च मे नष्टा पातकं प्राप्तमुत्कटम्। धर्मकुलोचितो नष्टो मन्दभाग्यस दुर्मते न मे सम्पदो राज्यमायुष्यं क्षयमे सति। अद्य चैनं द्विजन्मानं हतदारं सुदार्चितम् अतशोकं करिष्यामि दत्त्वा प्राणप्रियान् प्रियान्। इति निश्चित मनुषा स भद्रायुर्नृपोत्तम पतित्वा पादयोस्तस्य बभाषे परिशान्तयन्। भद्रायुरुवाच। कृपां कृत्वा मयि ब्रह्मन् शत्रुबन्धौ हतौजसि शोकं त्यज महाप्राज्ञ दास्याम्यद्य तु वाञ्छितम्। इदं राज्यमियं राज्ञी ममेदं च कलेवरं त्वदन्येदमिदं सर्वं किं ते विलसितं वरम्।
ब्राह्मणोवाच किमादर्शेन चान्दस्य किं गृहैर्वैचजीविन किं पुस्तकेन मूढस्य निश्चिकस्य धनेन किम्। अतोऽहं हतपत्नीको भुक्तभोगो न कर्हिचित् इमं तवाग्रमहिषीं कामये दीयतामिति। भद्रायुरुवाच दातारसन्तवित्तस्य राजस्य गजबाजिनम् आत्मदेहस्य कस्यापि कलत्रस्य न कर्हिचित्। परदारोपभोगेन यत्पापं समुपार्जितं न तक्षालयितुं शक्यं प्रायश्चित्तशतैरपि। ब्राह्मणोवाच आस्थं ब्रह्मवदं घोरमपि मद्यनिसेवनं तपसा विदयिष्यामि किं पुनः पारदारिकं। तस्मात् प्रयच्छ भार्यां स्वामी मां कामो न मे पर अरक्षणात् भयातानं गन्तासि निरयं ध्रुवं। नन्दीश्वरोवाच इति विप्रगिराभीतश्चिन्तयामास पार्थिव अरक्षणान् महापापं पत्नीदानं ततो वरं। अतं पत्नीं द्विजाग्राय दत्त्वा निर्मुक्तकिल्बिष सद्यो प्रवेक्ष्यामि कीर्तिश्च विदिता भवेत्। इति निषिद्धमनसा समुज्ज्वल्य सुदासनं तमाहूय द्विजे चक्रे पत्नीदानं सहोदकं। स्वयं स्नातः शुचिर्भूत्वा प्रणम्य विबुधेश्वरान् तमग्निं किं परिक्रम्य शिवं दग्ध्यो समाहित। तमर्थाग्निं प्रतिशन्तं सपदा सक्तचेतसं प्रत्यसीदत विश्वेश प्रादुर्भूत द्विजेश्वर। तमीश्वरं पञ्चमुखं त्रिनेत्रं पिनाकिनं चन्द्रकला वसन्तसं वतंसं प्रल्मपिङ्गां सुजटाकलापं मध्याह्नसद्भास्करकोटितेजं मृणालगौरं गजचर्मवाससं गङ्गातरङ्गी गोचितमौलिदेशकं नागेन्द्रहार बलिकण्ठभूषणं किरीटकाञ्जङ्गदङ्कवर्णोज्ज्वलं शूलासिखड्वाङ्गकुठारचर्म मृगाभयाष्टाङ्गपिनाकहस्तं विश्वप्ररिष्टं सिद्धिकण्ठभूषणं प्रोद्भूतमग्रे सनिर्पो ददर्श। तत्त्वं वराद्रुतं पेतुर्दिव्या कुसुमवृष्टय प्रणेन्दुर्देवदुर्याणि देव्यश्च नरितुं जगु। तत्र जग्मुस्तूयमान हरिर्ब्रह्मा तथा सुरा इन्द्रादयो नारदाद्य मुनयश्च परेऽपि च। तदुत्सवो महानासीन् तत्र भक्तिप्रवर्धन सती पश्यति भूपाले भक्तिनम्रे कृताञ्जलौ। ददर्श नानन्दविजृम्भिताशय प्रविद्ध बाष्पाम्बुलिविलिप्तगात्र परिष्टरोमा सही गद्गदाक्षर दृष्टावगिर्भिमुकुलिं कृताञ्जलि। ततः स भगवान् राज्ञा संस्तुतः परमेश्वर प्रसन्न स पार्वत्या तमुवाच दयानिधि। राजस्ते परितुष्टोऽहं भक्त्या त्वद्धर्मतिकं वरं ब्रूहि सपत्नीकं प्रयच्छामि न संशय। तव भावपरीक्षार्थं द्विजो भूत्वाहमागत व्याघ्रिण्या परिग्रस्त साक्षात् देवी शिवा हि सा। व्याघ्रो मायामयो यस्ते शरीरक्षत विग्रह विहरतां द्रष्टुकामस्ते पत्नीं याचितवानहं। नन्दीश्वरोवाच इत्याकर्ण प्रभुवाक्यं तद्भद्रायुर्महीपति पुनः प्रणम्य संस्तूय स्वामिनं नतको ब्रवीत्। भद्रायुरुवाच एक एव वरो नाथ यद्भवान् परमेश्वर भवतापप्रदस्तस्य मम प्रत्यक्षतां गत। यद्ददासि पुनर्नाथ वरो स्वकृपया प्रभो वृणेऽहं परमं तत्त्वो वरं हि वरदर्शभात्। वज्रबाहु पिता मे हि सपत्नीको महेश्वर सपत्नीक सोऽहं नाथ सदा तत्पादं सेवक। वैश्य पद्माकरो नाम तत्पुत्र सनयाभिद सर्वानेतन्महेशान सदा त्वं पार्श्वगान् कुरु। नन्दीश्वरोवाच अथ राज्ञी च तत्पत्नी प्रमत्ता कीर्तिमालिनी भक्त्या प्रसाद गिरीशं ययाचे वरमुत्तमं। राज्ञ्युवाच चन्द्रागदो मम पिता माता सीमन्तिनी च मे तयोरुच्चाय याचे महादेव त्वद् पार्श्वे सन्निधिं मुदा। नन्दीश्वरोवाच एवं स्मृति गौरीश प्रसन्नो भक्तवत्सल तयो कामवरा दत्त्वा क्षणादन्तर्हितो भवत्। भद्रायुरपि सुप्रीत्या प्रसादं प्राप्य शूलिन सहित कीर्तिमालिन्या बुभुजे विषयान् बहून्। कृत्वा वर्षायुतं राज्यमव्याहत पराक्रम राज्यं विक्षिप्य तनये जगाम शिवसन्निधिं। चन्द्रागदोऽपि राजेन्द्रो राज्ञी सीमन्तिनी च सा भक्त्या सम्पूज्य गिरीशं जग्मतु सम्भवं पदं। द्विजेश्वरावतारस्ते वर्णित परमो मया महेश्वरी स भद्रायु परमानन्दद प्रभो। इदं चरित्रं परमं पवित्रं शिवावतारस्य पवित्रकीर्ते। द्विजस्य सङ्गस्य महाद्भुतं हि शृण्वन् पठन् शम्भुपदं प्रयाति। य इदं शृण्वन् नित्यं सावयद्वा समाहित न चोतति स्वधर्माश्च परत्र लभते गतिम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समी निर्वाणरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवमहापुराणे तृतीयां सप्तरुद्रसंहितायां द्विजे साख्य शिवावतार वर्णनं नाम सप्तविंशोऽध्याय। अथाष्टाविंशोऽध्याय। नन्दीश्वरोवाच। शृणु प्राज्ञ प्रवक्ष्यामि शिवस्य परमात्मन अवतारं परानन्दं यतिनाथ हे मुने। अर्बुदाचल सङ्गीतु पर्वते बिल्लवंशज आहुकश्च तदम्यासे वससि स्म मुनीश्वर। तत्पत्नी ह्याहुका नाम बभूव किल सुव्रता उभावपि महाशैवास्वास्तं तौ शिवपूजकौ। कस्मिंश्चित् समये भिल्ल शिवभक्तिरत सदा आरातं सपत्न्याश्च सुदूरं स गतो मुने। एतस्मिन्नन्तरे तत्र गेहे भिल्लेश शङ्कर भूत्वा यदि वपुषायं परिचार्यं समाययो। तस्मिन्नवसरे तत्र जगाम स न गृहाधिप पूजनं च यति सस्य चकार प्रेमतः सुधि। तद्भावस्य परीक्षार्थं यति रूपशङ्कर महालीलाकर प्रीत्या भीत प्रोवाच दिनगी। यतिनाथ उवाच। अद्य स्थलं निवासार्थं देहि मे प्रातरेव हि यास्यामि सर्वथा भिल्ल स्वस्ति स्यात् तव सर्वदा। भिल्लवाच। सत्यं प्रोक्तं त्वया स्वामिन् शृणु मद्वचनं च ते अति स्वल्पं स्थलं मे हि स्यान्निवास कथं तव। नन्दीश्वरवाच। इत्युक्तः स यतिस्तेन गमनाय मतिं दधे। तावद्भिल्या वच प्रोक्तं स्वामिनं संविचार्य वै। भिल्लीवाच। स्वामिन् देहि यति स्थानं विमुखं कुरु मातिथ्यं गृहाधरं विचार्यं त्वमन्यथा धर्मसंशय। श्रियतं ते गृहाभ्यन्त सुखेन यतिना सह अहं वै स्थितिं कुर्यामायुधानि बृहन्त्यभिः। नन्दीश्वरवाच। तस्या तद्वचनं श्रुत्वा भिल्या धर्मान्वितं शिवं स्वपत्न्या मनसा तेन भिल्लेन च विचारितं। श्रियं वै स निष्कास्य कथं श्रेयं मया गृहे यतेरन्यत्र गमनमधर्म कर्मात्मन। द्वयमप्युचितं नैव सर्वथा गृहमेधिन यद्भावि तद्भवेदेव मया स्त्रियं गृहाद् बहिः। इत्याग्रहं तदा कृत्वा गृहान्तः स्थाप्य तौ मुदा स्वायुधानि च संस्थाप्य भिल्लो तिष्ठद् गृहाद् बहिः। तदुत्तं पशवः क्रूरा हिंसका समपीडयन् तेनापि च यथाशक्ति कृतो यत्नमः सदा। एवं यत्नं प्रकुर्वाण स भिल्लो बलानपि प्राप्ता प्रेतैर्हिस्तैर्बलादाशिष भक्षित। प्रातरुत्थाय स यतिर्दृष्ट्वा हि रक्षितं भिल्लं वनेचरं तं वै दुःखितो बुदति वै। दुःखितं तं यतिं दृष्ट्वा भिल्ली सा दुःखिताभिः दर्यास्तदुःखं संहृत्य वचनं चेदमब्रवीत्। भिल्लीवाच। किमर्थं क्रियते दुःखं भद्रं जातं यतेऽधुना धन्योऽयं कृतकृत्यश्च यज्जातो मे दुरिदेश। अहं चैनं गमिष्यामि भस्म भूत्वा नले च यते चितां प्रकारय सुप्रीत्या विस्तरणं धर्म सनातन। इति तद्वचनं श्रुत्वा हितं मत्वा स्वयं यति चिन्तां व्यरचयत् स हि प्रविवेश स्वधर्मतः। एतस्मिन्नन्तरे साक्षात् पुरप्रादुर्भूत् शिव धन्ये धन्य इति प्रीत्या प्रशंसं तं हरो ब्रवीत्। हरोवाच। वरं ब्रूहि प्रसन्नोऽस्मि त्वदाचरणतो नघे तवादेयं न वै किञ्चित् वश्योऽहं ते विशेषतः। नन्दीश्वरोवाच। तच्चित्त संवचनं परमानन्ददायकं सुखं प्राप्तं विशेषेण न किञ्चित् स्मरणं ययौ। तस्या तद्गतिमालक्ष्य सुप्रसन्नो हरो भवद्। उवाच च पुनः शम्भुर्वरं ब्रूहि ते तां प्रभु। शिवोवाच। अयं यतिश्च स्वद्रूपो हंसरूपो भविष्यति परजन्मनि वां प्रीत्या संयोगं कारयिष्यति। भिलश्च वीरसेनश्च नैसर्गे नगरे वरे महान् पुत्रो नलो नाम भविष्यति न संशय। त्वं सुता भीमराजस्य वैदर्भे नगरे नगे दमयन्ती विख्याता भविष्यसि गुणान्विता। युवां चोभौ मिलित्वा च राजभोगं सुविस्तरं भुक्त्वा मुक्तिं च योगेन्द्रैर्लप्स्यते दुर्लभं ध्रुवम्। नन्दीश्वरोवाच। इत्युक्त्वा च स्वयं शम्भुर्लिङ्गरूपो भवत् तदा तस्मान्न चरितो धर्म चले सहित स्मृत। स भिल्ल आहुकश्चापि वीरस्य न सुतो भवत्। नैषधे नगरे तात नल नाम महानृप। आहुकासा महाभिल्ली भीमस्य तनया भवत्। वैदर्भे नगरे राज्ञो दमयन्तीति विश्रुता। यतिनाथ भय सोऽपि हंसरूपो भवत् शिव। विवाहं कारयामास दमयन्त्या नलेन वै। पूर्वसत्काररूपेण महापुण्यशङ्कर हंसरूपं विधायैव ताभ्यां सुखमदात् प्रभु। शिवो हंसवतारो हि नाना वार्ता विचक्षण। दमयन्त्या नलस्यापि परम आनन्ददायक। इदं चरित्रं परमं पवित्रं शिवावतारस्य पवित्रकीर्ते। यति ससङ्गस्य महाद्भुतं हि हंसाह्वयस्यापि विमुक्तिदं हि। यति स ब्रह्म हंसाख्यावतारचरितं शुभं शृणुयाच्छावयदेहो यद्यो हि स लभेत परां गतिम्। इदमाख्यानमनघं सर्वकामफलप्रदं स्वर्ग्यं यस्य स्वयायुष्यं भक्तिवर्धनमुत्तमं। श्रुत्वैतच्चरितं शम्भोर् यति हंस स्वरूपयो य सर्वसुखं भुक्त्वा सोन्ते शिवपुरं व्रजेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभ शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे तृतीयं शतरुद्र संहितायां यतिनाथ ब्रह्म हंसाह्वय शिवावतार चरितवर्णनं नामाष्टविंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः सब शिवाय, हर हर भोले नमः शिवाय। अब हामी 26औं अध्याय पढ्छौँ शतरुद्र संहिताको, जहाँ शिव चाहिँ वैश्यनाथको रूपमा अवतार गर्नुहुन्छ। नन्दीश्वर भन्नुहुन्छ, नन्दीश्वरले हे तात सनत कुमारलाई, म अब तपाईँलाई परमात्मा शिवजीको परम आनन्ददायक वैश्यनाथ नामक अवतारको वर्णन गर्छु, ध्यान दिएर सुन्नुहोस् भनेर भन्नुहुन्छ। धेरै पहिले नन्दीग्राममा कुनै महानन्दा नामले प्रसिद्ध एउटी शिवभक्त महासुन्दरी वेश्या थिए। ऊ ऐश्वर्य सम्पन्न, धनाढ्य, परम कान्तियुक्त, अनेक प्रकारको रत्नले सुसज्जित, श्रृङ्गार रसले परिपूर्ण, सबै प्रकारको सङ्गीत विद्यामा कुशल र मनलाई अत्यन्त मोहित गर्थे। अनि उसको गाना बजानाले रानी तथा राजा पनि हर्षित हुन्थे। त्यो वेश्या प्रसन्नतापूर्वक पार्वती सहित शङ्करको सदा पूजा गर्थे, शिव नामको जप गर्थे, भस्म र रुद्राक्ष धारण गर्थे। शिवजीको प्रतिदिन पूजा गरेर त्यो बढी भक्तिको साथ जगदीशको सेवा गर्थे र भगवान शिवको उत्तम यशको गान गर्दै नृत्य पनि गर्थे। र त्यसले एउटा बाँदर र कुखुरालाई रुद्राक्षले विभूषित गरेर ताली बजाई बजाई गायन गर्दै नचाउँथे। ती दुईटै बाँदर र कुखुरो नाचेको देखेर शिवजीको भक्तिमा तत्पर त्यो वेश्या आफ्नो साथीहरूको सहित प्रेमपूर्वक एकदम हाँस्ने लाग्थे, हाँस्थे। रुद्राक्षको बाजुबन्द एवं कर्णाभूषण लिएकी लगाएकी त्यो महानन्दाले ती बाँदर पनि मजाले नाच्यो र शिखामा रुद्राक्ष धारण गरेको नृत्यकलामा विशारद त्यो मुर्गा अथवा कुखुरा देख्नलाई नै आनन्दित गर्थे र त्यो बाँदरको साथ सदा नृत्य गर्थ्यो। यस प्रकार शिवभक्ति परायण त्यो वेश्या अत्यन्त आदरपूर्वक कौतुक गर्दै सदा आनन्दले रहेकी थिए। हे मुनिसत्तम, यस प्रकार शिवभक्ति गर्दी त्यो महानन्दा वेश्याको धेरै समयसम्म सुखपूर्वक समय बित्यो र एकपटक स्वयं शुभरूप शिवजी व्रत धारण गर्दै वैश्य बनेर त्यसको भावलाई परीक्षा गर्नको लागि त्यहाँ जानुभयो। वैश्यरूप शिव त्रिपुण्डले शोभायमान, रुद्राक्ष आभरण लाउनु भएको, शिवनाम जप्नु भएको, जटायुक्त र शैव वेश धारण गर्नुभएको थियो। शरीरमा भस्म लगाउनु भएको, हातमा उत्तम रत्न र कङ्कण लाउनु भएको थियो। एकदम धेरै शोभित देखिन्थ्यो। उहाँलाई देखेर, आएको देखेर वैश्यले भलीभाँति पूजा गरेर, वैश्यलाई भलीभाँति पूजा गरेर त्यो वेश्याले बडो आनन्दको साथ आफ्नो स्थानमा लगी र भगवानले लगाएको त्यो जुन चुरा थियो त्यो देखेर उसलाई लालसा उत्पन्न भयो र उसले भन्छ, हजुरको हातमा यो महारत्न जडित जुन चुरा छ त्यसले मेरो मनलाई आकर्षित गर्यो, त्यो त दिव्य स्त्रीको यो आभूषण हो नि हजुर। नन्दीश्वर भन्नुहुन्छ, यसरी त्यो नवीन रत्नले युक्त हातको भूषणलाई देखेर, लालसा देखेर उदार बुद्धि भएका वैश्यले भन्नुहुन्छ, वैश्यनाथले, यदि तिमीलाई यो दिव्य चुराले मन लया लगाएको छ भने यसलाई लैजाऊ, यो तिमीलाई म दिन्छु, तर यसको मूल्य तिमी मलाई के दिन्छौ त? महानन्द भन्छ, हामी व्यभिचारी वेश्या हौँ, प्रतिबद्ध होइनौँ र व्यभिचार हाम्रो कुलको धर्म हो, त्यसमा कुनै संशय छैन। निश्चय पनि तपाईँको हातमा लगाएको त्यो चुराले मेरो चित्तलाई आकृष्ट गर्यो र त्यसैले म के गर्छु भने 3 दिनसम्म तपाईँकी पत्नी बनेर बस्छु भनेपछि वैश्यलाई भन्नुहुन्छ, हे वीरवल्लभ, ठिक छ, यदि तिम्रो वचन ठिक छ भने म यो रत्न कङ्कण तिमीलाई दिन्छु र 3 रातसम्म तिमी मेरी पत्नी बन। हे प्रिय, यो व्यवहारमा सूर्य तथा चन्द्रमा साक्षी छन्, यो सत्य हो। यसो भनेर योलाई 3 पल्ट भनेर तिमी मेरो हृदयमा स्पर्श गर भनेर भन्नुहुन्छ। अनि वेश्या भन्छ, हे प्रभु, 3 दिनसम्म र 3 रातसम्म म हजुरकी पत्नी भएर सहधर्मको पालन गर्छु, यो सत्य हो, सत्य हो, सत्य हो, यसमा सन्देह छैन। नन्दीश्वर हुनुहुन्छ, त्यो महानन्दले 3 पल्ट यसो भनेर सूर्य र चन्द्रमालाई साक्षी मानेर अत्यन्त प्रसन्नतापूर्वक भगवानको हृदयमा स्पर्श गरी अनि वैश्यले त्यो रत्न जडित कङ्कण दिएर फेरि उसको हातमा रत्नमय शिवलिङ्ग दिएर भन्नुहुन्छ, हे कान्ते, यो रत्न जडित शिवलिङ्ग मलाई प्राणभन्दा पनि अति प्रिय छ, त्यसैले तिमीले यसको रक्षा गर, यसलाई लुकाएर राख। नन्दीश्वरले भन्नुहुन्छ। अनि त्यो महानन्दाले भन्छ, त्यस्तै हुनेछ हजुर। यो भनेर उसले रत्न जडित लिङ्ग लिएर आफ्नो नाट्यशालाको मध्यमा राखेर घरमा बसी। त्यो वेश्या विलासी वैश्यको साथ रात्रिमा कोमल गद्दाले शोभायमान पलङमा सुखपूर्वक सुती। र हे मुनि, हे सनकुमार, मध्य रातको समयमा त्यो वैश्यपतिकी इच्छाले नृत्य मण्डपमा मध्य अकस्मात एक ध्वनि हुन लाग्यो र त्यो समय तेज पवनको सहायताले अग्निले अत्यन्त प्रज्वलित भएर त्यो नाट्यशालालाई चारैतिरले आवृत गर्यो, घेर्यो। मण्डपको प्रज्वलित अथवा मण्डप जलेको देखेर त्यो वेश्यामा सहसा व्याकुलता उठ्यो र बाँदरलाई बन्धनमुक्त गरिदिई र बाँदर बन्धनमुक्त भइसकेपछि त्यसले त्यो जुन कुखुरा थियो त्यसलाई अग्निकाण्डबाट हटाएर टाढा पुर्याइदियो र त्यो जुन नाट्यशाला थियो त्यो जलेर खण्ड खण्ड भयो र त्यो लिङ्गलाई देखेर त्यो वैश्य तथा वेश्या दुवै महादुखी भए। त्यो समय वैश्यपतिले प्राणको समान शिवलिङ्ग जलेको देखेर त्यो वेश्याको चित्तमा स्थित भावलाई जान्नको लागि मर्नको विचार गर्यो। अनेक लीला गर्ने तथा कौतुकवश मनुष्य धारण गरेका महेश्वर रूप वैश्यपतिले महादुखी भएर त्यो दुखित वैश्यलाई भने कि अब म अग्निमा प्रविष्ट हुनेछु। वैश्वती भन्छन्, मेरो प्राणभन्दा पनि प्रिय शिवलिङ्ग जलेर खण्डित भयो, मलाई अब बाँच्न मन छैन। यो सत्य भन्छु, सत्य भन्छु, यसमा कुनै संशय छैन। हे भद्रे, तिमीले आफ्नो श्रेष्ठ सेवकलाई धेरै भनेर एउटा चिता बनाऊ, म शिवमा मन लगाएर अग्निमा प्रवेश गर्छु। हे भद्रे, यदि ब्रह्मा, इन्द्र, विष्णु आदि आएर मलाई रोक्छन् भने पनि म मान्ने छैन, म अग्निमा प्रवेश गर्छु, प्राण त्याग दिन्छु भनेर वैश्यले भनेपछि नन्दीश्वर भन्नुहुन्छ, यस सनत्कुमारजी, वैश्यको यस्तो दृढ सङ्कल्प जानेर अत्यन्त दुखित भएकी उसले आफ्ना सेवकलाई आफ्नो भवनभन्दा बाहिर चिता बनाउनको लगाई। तब सुन्दर कौतुक गर्ने तथा वेश्याको सङ्गीत भावको परीक्षा गर्ने वैश्य रूपधारी धीर शिव जलिरहेको अग्निमा प्रयुक्त गर्दै मानिसले देख्दा देख्दै अग्निमा प्रवेश गर्नुभयो। हे मुनिसत्तम, त्यो युवती वेश्या महानन्दा त्यो गतिलाई देखेर अत्यन्त विस्मित भई खिन्न भई र त्यस पछाडि त्यो दुःखी वेश्या निर्मल धर्मको स्मरण गर्दै सबै बन्धुजनलाई देखेर हेरेर करुणायुक्त वचन भन्छी, मैले यो वैश्यको रत्न कङ्कण लिएर सत्य वचन भन्ने थिएँ कि म 3 दिनसम्म वैश्यकी धर्मसम्मत पत्नी हुन्छु। मैले गरिएको कर्मले यो शिवव्रतधारी वैश्य मृत्यु भयो। अब म यिनकै साथमा अग्निमा प्रयत्न गर्छु। सत्य बोल्ने आचार्यले नारी स्वधर्मको आचरण गर्ने हो, यस्तै हो भने अत प्रसन्न भएर मद्वारा गरिएका जानेर मजमा स्फीत सत्य हुन्छ। सत्यको आश्रय नै परम धर्म हुन्छ। सत्यभन्दा परम गति छैन। सत्य नै स्वर्ग र मोक्ष मिल्छ भनेर भन्छन्। नन्दीश्वर भन्छन्, यसरी दृढ सङ्कल्प भएकी त्यो नारीले आफ्नो बन्धुद्वारा रोक्दा रोक्दै पनि सत्यको लोभको भयले प्राण त्याग्न निश्चय गरिन् र श्रेष्ठ ब्राह्मणलाई आफ्नो सम्पत्ति दिएर सदाशिवमा ध्यान गरी त्यो अग्निको 3 बार परिक्रमा गरेर अब अग्निमा प्रवेश गर्नमा उद्यत भई। आफ्नो चरणमा समर्पित मन भएकी त्यो वेश्या अग्निमा जल्न लागेको देखेर शिवजी विश्वात्माले रोक्नुभयो। सबै देवताका पनि देवता 3 नेत्र भएका चन्द्रमाको कलाले शोभित करोडौँ चन्द्रमा सूर्य अग्नि समान प्रकाश भएका शिवलाई देखेर स्तब्ध र डराएकी त्यो महानन्दा एकदम खडा भएर बसी। अनि शिवजी उसको हातलाई पक्रेर भन्नुहुन्छ, तिम्रो सत्य, धर्म, धैर्य तथा ममा तिम्रो निश्चल भक्तिको परीक्षा लिनको लागि म वैश्य भनेर तिम्रो नजिक आएको थिएँ। मैले आफ्नो मायाले अग्निलाई प्रदीप्त गरेर तिम्रो नाट्य मण्डपलाई जलाएँ र रत्नलिङ्गलाई दग्ध गरेर म अग्निमा प्रवेश गरेँ। तिमी सत्यको अनुसरण गरेर मेरो साथ अग्निमा प्रवेश हुन लाग्यौ। त्यसैले म तिमीलाई देवताको भन्दा पनि दुर्लभ भोगको प्रदान गर्छु। हे सुश्रोणी, तिमी जे चाहन्छौ त्यो म तिमीलाई दिन्छु। तिम्रो भक्तिले म प्रसन्न भएँ। तिमीलाई मैले अदेय केही पनि छैन भनेपछि नन्दीश्वर हुनुहुन्छ। यसरी भगवान शिवले भनेपछि महानन्दा भन्छन्, भूमि, स्वर्ग र पातालको भोगमा मेरो इच्छा छैन प्रभु। हजुरको चरण कमलको स्पर्शको अतिरिक्त मलाई केही पनि चाहिँदैन। जो मेरो भृत्य तथा दासी छन्, जो अन्य बान्धव छन्, जो हजुरको दर्शनको लागि लालायित छन् र हजुरको चित्तको वृत्तिमा लगाएका छन्, मेरो सहित यी सबैलाई परम पदको प्राप्ति गराएर पुनर्जन्मको घोर भयबाट छुटाउनुहोस् प्रभु, हजुरलाई नमस्कार गर्छु भनेर महानन्दले भनेपछि अब यहाँ नन्दीश्वर भन्छन्, हे मुनि, त्यस पछाडि शिवजीले उसको वचनको आदरसहित सबैलाई आफ्नो परम पद प्राप्त गराउनुभयो र अनि भन्नुहुन्छ, यहाँ मैले वैश्यनाथको परम अवतारको वर्णन तपाईँलाई दिएँ भने जो महानन्दाको सुख दिने र भक्तलाई आनन्द दिनेछ, शिवको अवतार रूप वैश्वनाथको यो दिव्य चरित्र परम पवित्र, सत्पुरुषलाई शीघ्र सबै कुरा दिने र महानन्दालाई परम सुख दिनेवाला र अद्भुत छ। जो भक्तिसहित सावधान भएर सुन्छ, सुनाउँछ, त्यो आफ्नो धर्मले पतित धर्मबाट पतित हुँदैन र परलोकमा उत्तम गति प्राप्त गर्छ भनेर शिव महापुराणको शतरुद्र संहिताको 26औं अध्यायमा यहाँ नन्दीश्वरले सनत कुमारलाई भनिरहनु भएको छ। ब्रह्माजीले नारदलाई अनि सुतजीले शौनकलाई भनेको कथा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब 27औं अध्यायमा भगवान शिव द्विजेश्वरको रूपमा अवतार गरेको कुरा आउँछ। नन्दीश्वर भन्नुहुन्छ, हे तात, अब म सज्जनको लागि कल्याणकारी तथा सुख दिने परमात्मा शिवको द्विजेश्वर अवतारको वर्णन गर्छु, सुन्नुहोस्। यता मैले पहिले जुन नृपश्रेष्ठ भद्रायुको वर्णन गरेँ र जसमा शिवजीले ऋषभ रूप धारण गरेर अनुभव गर्नुभयो, उनको धर्मको परीक्षा लिनको लागि फेरि द्विजेश्वर रूपले प्रकट हुनुभएको थियो। त्यो कहानी म तिमीलाई बताउँछु, सुन भनेर यहाँ भनिएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। यता ती प्रभु विष्णु राजा भद्रायुले ऋषभको प्रभावले सङ्ग्राममा सम्पूर्ण शत्रुलाई जितेर राजसिंहासन प्राप्त गरे। हे ब्राह्मण, राजा चन्द्रागणकी सीमन्तिनी नामकी पत्नीबाट उत्पन्न सुन्दरी पुत्री तथा परम साध्वी कीर्तिमालिनी उनकी पत्नी भइन् भद्रायुकी। हे मुनि, कुनै समय ती भद्रायुले वसन्तकालमा आफ्नो पत्नीको साथ वन विहार गर्नको लागि घनघोर वनमा प्रवेश गरे। त्यस पछाडि ती राजा त्यो सुरम्य वनमा शरणागतको पालन गर्ने आफ्नी प्रियाको साथ बिहा गर्न लागि। तब उनको धर्मको दृढताको परीक्षाको लागि पार्वती सहित भगवान शिवले त्यहाँ एउटा लीला गर्नुभयो। शिवजी र पार्वतीजी द्विज दम्पति बनेर आफ्नो लीलाले एउटा मायामय व्याघ्र भनेको चाहिँ बाघलाई बनाएर त्यो वनमा प्रकट भए। दुवै द्विज दम्पति जहाँ राजा व्यवहार गरेका थिए त्यहाँभन्दा अलि पर व्याघ्रद्वारा पिछा गरेपछि भयले व्याकुल भएर दौड्दै रोँदै चिल्लाउँदै राजाको समीप आए। दुई दम्पति आए र बाघ पनि एउटा बनाएर आए। शरणागत वत्सल एवं क्षत्रियमा श्रेष्ठ ती राजा भद्रायुले बाघको आक्रन्दन देखेर हेतात उनीहरू चिल्लाइदिएको कराइरहेको देखे र दुई दम्पति भन्छन्, हे महाराज, हे धर्मवित्तम, हाम्रो रक्षा गर्नुहोस्। हे महाप्रभु, हामीलाई खानको लागि भनेर बाघ आइरहेको छ। हे धर्मज्ञ, यो हिंस्र काल सदृश तथा सबै प्राणीका लागि भयङ्कर बाघले आजसम्म हामीलाई केही गरेको थिएन, हामीलाई बचाउनुहोस्, नभए यसले खान्छ प्रभु भनेर भन्छ। नन्दीश्वर भन्नुहुन्छ, ती महावीर राजाले ती दुवै द्विज दम्पतिको कुरा करुण क्रन्दन सुनेर तत्काल धनुष धारण गरे र त्यत्तिकैमा अति मायावी त्यो बाघले बडो शीघ्रताको साथ पुगेर द्विज श्रेष्ठको स्त्रीलाई पक्रियो र हे नाथ, हा कान्त, हा शम्भो, हे जगद्गुरु, यो भनेर रुँदै उस स्त्रीलाई भयङ्कर बाघले खाइदियो। तब राजाले आफ्नो तीक्ष्ण भालाले बाघमा प्रहार गर्नुभयो। त्यसलाई कुनै पनि प्रकारको व्यथा भएन र राजाद्वारा यथेच्छ आघात गर्ने पनि व्यथारहित त्यो बलवान बाघ बलपूर्वक त्यो स्त्रीलाई लिएर बडो शीघ्रताको साथ त्यहाँबाट भाग्यो। यस प्रकार बाघले अपहरित गरिएपछि आफ्नै पत्नी अपहरित भएको देखेपछि ती दुई ब्राह्मण अत्यन्त विस्मित भए र रुन लागे र फेरि राजा भद्रायुलाई भन्छन्, हे राजन, तिम्रो अस्त्र अहिले कहाँ छ? तिम्रो महानुष धनुष कहाँ छ? 12,000 हात्तीको बल खै त? तिम्रो शङ्ख र खड्गको के लाभ? तिम्रो समन्त्रक अस्त्रविद्याको के लाभ? तिम्रो सत्वले के लाभ? तिम्रो महान अस्त्रले उत्कृष्ट र अतिशय प्रभावले के लाभ? तिमीले मेरो श्रीमतीलाई बचाउन सकेनौ। र धर्मज्ञ राजा आफ्नो प्राण तथा धनले आफ्नो शरणमा आएका दीन दुःखीलाई रक्षा गर्छन्, तर तिमीले गर्न सकेनौ भनेर यहाँ उनलाई धेरै कुरा भनिसकेपछि नन्दीश्वर भन्नुहुन्छ, यस प्रकार त्यो ब्राह्मणले विलाप गर्दै अनि राजाले पनि त्यो सुनिसकेपछि उनको पराक्रमको निन्दा सुनेर उनी शोक सन्तप्त भए र अब के गरौँ भनेर मनमा विचार गरे। अनि मैले केही गर्न सकिनँ, म ठुलो पापको भागी हुने भएँ भनेर भन्नुहुन्छ भद्रायु, र आफूले आफूलाई धिक्कार्नुहुन्छ। अनि यस प्रकार नृपश्रेष्ठ भद्रायुले आफ्नो मनमा अब निश्चय गरे कि ब्राह्मणको चरणमा परेर सान्त्वना दिनु पर्यो भनेर भद्रायु भन्छन्, हे ब्रह्माजी, हे ब्राह्मण, हे ब्राह्मण, हे महाप्राज्ञ, मलाई देखेर कृपा गरेर आफ्नो शोक त्याग गर्नुहोस्। म आजको अभिष्ट पूजा गर्छु। यो राज्य, रानी, मेरो यो शरीर सबै तपाईँको अधीन छ, अरू के चाहनुहुन्छ प्रभु भनेर भनेपछि ब्राह्मण भन्छन्, अन्धालाई ऐना दिएर के काम, भिक्षाद्वारा निर्वाह गर्नेलाई घरको के काम, मूर्खलाई पुस्तक के काम, स्त्रीहीन पुरुषलाई धनले के काम प्रभु? यो समय मेरी स्त्री छैन, मेरो काम सुखको उपयोग हुँदैन, अतः म हजुरकी पटरानीलाई चाहन्छु, मलाई यो दिनुहोस् भनेको सुनेपछि भद्रायु भन्छन्, हे ब्राह्मण, पुरा पृथ्वीको धन, राज्य, हात्ती, घोडा, मेरो शरीरका जे जे छन् सबै दिन्छु, तर आफ्नो स्त्रीको दान त कहीँ पनि हुँदैन, कसैले गर्न सक्दैन। अर्को के छ भनेदेखि अर्काकी स्त्रीको साथ समागम गर्यो भने जुन पाप हुन्छ त्यो सैकडौँ प्रायश्चितलाई पनि हटाउन सकिँदैन प्रभु भनेपछि ब्राह्मण भन्छन्, मलाई घोर ब्रह्म हत्या तथा मद्य पानको महापाप किन नहोस्, म त्यसलाई तपस्याले नष्ट गरिदिन्छु, जतिसुकै परिस्थिति गमन भए तापनि। अतः मेरी स्त्री छैनन्, तपाईँकी स्त्री मलाई प्रदान गर्नुहोस्, म अरूलाई केही चाहिँदैन। र यदि त्यसो गर्नु भएन भने तपाईँ आफ्नो वचनमा दृढ हुनुहुँदैन र तपाईँ नरक प्राप्ति हुन्छ भनेपछि नन्दीश्वर भन्छन्, ब्राह्मणको यो कुरा सुनेपछि भयभीत भएका राजाले भयभीतको रक्षा नगर्नु महापाप हो, त्यसैले आफ्नो स्त्री दिनु नै श्रेष्ठ हो सम्झेर अनि उनले श्रेष्ठ ब्राह्मणलाई आफ्नो स्त्री प्रदान गरेर पापबाट मुक्त भई शीघ्र अग्निमा प्रवेश गर्छु, यसो गरेर मेरो कीर्ति बढ्छ भन्दै मनमा कुरा गर्छन्। यस्तो विचार गरेर राजाले अग्नि प्रज्वलित गरेर ती ब्राह्मणलाई बोलाएर सङ्कल्पको साथ आफ्नो पत्नी दान गरे। त्यस पछाडि स्वयं स्नान गरेर पवित्र भई देवेश्वरलाई प्रणाम गरेर त्यो अग्निलाई 3 पल्ट प्रदक्षिणा गरी समाहित चित्त भई शिवजीको ध्यान गरे। त्यस पछाडि द्विजेश्वरले साक्षात् शिवरूपमा प्रकट भई आफ्नो चरणमा मन लगाएर प्रज्वलित अग्निमा हाम फाल्न आँटेका राजालाई रोके। पाँच मुख भएका तमीश्वरं पञ्चमुखं त्रिनेत्रं पिनाकिनं चन्द्रकलावतंसं प्रलम्ब पिङ्गा सुजटाकलापं मध्याह्न सद्भास्कर कोटि तेजसं। यहाँ हुनुहुन्छ मृणाल गौरम गजचर्म वाससं गङ्गा तरङ्गोचितमौलिदेशकं नागेन्द्रहारा बलिकण्ठभूषणं किरीटकाञ्जङ्गदकङ्कणोज्ज्वलम्। पाँच मुख भएका, तीन नेत्र, पिनाकी, मतमस्तकमा चन्द्रकला र जटायुक्त मध्याह्नकालीन करुण सूर्यको तेज भएका, मृणालको समान शुभ वर्ण भएका, गजचर्म लगाएका, गङ्गाजी तरङ्गले सिञ्चित शिर प्रदेश भएका, कण्ठमा नागेन्द्रहार रूप आभूषण धारण गरेका, मुकुट, करध्वनि, बाजुबन्द तथा कङ्कण धारण गर्नका उज्ज्वल प्रतीत भएका यस्ता प्रभुलाई राजाले आफ्नो प्रकट सामुन्ने देखे। तब आकाशमण्डलबाट शीघ्र दिव्य पुष्पवृष्टि भयो। देवताहरूको दुन्दुभी बज्न लाग्यो। अप्सराहरू नाच्न र गाउन लागे। ब्रह्मा, विष्णु, इन्द्र देवता, महर्षि तथा अन्य मुनिगण पनि स्तुति गर्दै त्यहाँ आए। त्यो समय भक्तिले विनम्र भएका राजालाई देखेर उत्सव हुन लाग्यो र भगवान सदाशिवको दर्शन मात्रले राजाको अन्तःकरण प्रसन्नताले भरियो र अश्रुपातले गर्दा सारा शरीर आर्द्र भएको थियो। अब त्यो शरीर रोमाञ्चित भयो अनि उनले पनि हात जोडी जोडी शिवजीको स्तुति गर्न लागे। त्यस पछाडि राजाद्वारा स्तुति गरिएपछि पार्वतीको साथ प्रसन्न भएका दयानिधि भगवान महेश्वर भन्नुहुन्छ, हे राजन, म तपाईँको भक्तिले अत्यन्त प्रसन्न भएँ। तपाईँको धर्मपालनले त अझ प्रसन्न भएको छु। तसर्थ तपाईँ आफ्नी पत्नीसहित वर माग्नुहोस्, त्यो म दिन्छु। र तपाईँले जुन तपाईँको भक्तिवादको परीक्षाको लागि हामी ब्राह्मण भेषमा आएका थियौँ, व्याघ्रलाई पनि बाघलाई पनि हामीले बनाएका थियौँ भनेर भन्नुहुन्छ। नन्दीश्वर हुनुहुन्छ, प्रभुको यो वचन सुनिसकेपछि फेरि उहाँलाई प्रणाम गरेर उहाँको स्तुति गर्दै विनम्र भएर भद्रायु शिवलाई भन्छन्, हे नाथ, मेरो एउटै वर छ कि हजुर परमेश्वरले सांसारिक तापले सन्तप्त मलाई प्रत्यक्ष दर्शन दिनुभयो। हे नाथ, हे प्रभु, फेरि पनि हजुर मलाई वर दिन चाहनुहुन्छ भने म आफ्नो कृपाले म वरदातामा श्रेष्ठ हजुरसँग यो वर माग्छु कि हे महेश्वर, हे नाथ, माताको साथ मेरो पिता वज्रबाहु तथा स्त्रीसहित म हजुरको चरणको सदा सेवक बनिरहँ। हे महेशान, जो पद्माकर नामक यो वैश्य छन् र सनय नामक उसका पुत्र छन्, यी दुवैजना हजुरका पार्श्ववती बनुन् भनेर स्तुति गरेपछि नन्दीश्वर भन्नुहुन्छ, त्यस पछाडि त्यो राजाको कीर्तिमालिनी नामक पत्नी पनि आनन्दित भएर आफ्नो भक्तिले शिवजीसँग प्रसन्न भई उत्तम वरदान माग्न लागिन्। अब कीर्तिमालिनी भन्छन्, हे महादेव, मेरा पिता चन्द्राङ्गद र मेरी माता सीमन्तिनी, यी दुवैलाई पनि प्रसन्नतापूर्वक हजुर आफ्नो समीपमा निवास गर्न दिनुहोस्। अनि नन्दीश्वर भन्नुहुन्छ, भक्तवत्सल पार्वतीपति प्रसन्न भएर राजा रानीलाई यस्तै हुनेछ भनेर इच्छित वर दिएर क्षणभरमै अन्तर्ध्यान हुनुभयो र भद्रायुले पनि प्रीतिपूर्वक शिवजीको कृपा प्राप्त गरेर आफ्नी पत्नी कीर्तिमालिनीको साथ अनेक विषयको भोग गरे। यस प्रकार अव्याहत पराक्रम भएका राजा 10,000 वर्षसम्म राज्य गरेर आफ्ना पुत्रलाई राज्यको भार दिएर शिवजीको सन्निधिमा गए र उता राजर्षि चन्द्राङ्ग तथा उनकी रानी सीमन्तिनी भक्तिले शिवजीको पूजा गरेर शिवपदमा प्राप्त भइन्। हे प्रभु, हे सनत कुमारजी, यस प्रकार मैले हजुरलाई शिवजीको श्रेष्ठ द्विजेश्वर अवतारको वर्णन गरेँ, जसमा राजा भद्रायुले परम सुख प्राप्त गरे। पवित्र कीर्ति भएका द्विजे संज्ञक शिव अवतारको यो परम पवित्र तथा अत्यन्त अद्भुत चरित्र पढ्ने तथा सुन्ने शिवपद प्राप्त गर्छ। जो एकाग्र चित्त भएर यसलाई प्रतिदिन सुन्छ अथवा सुनाउँछ, त्यो आफ्नो धर्मले विचलित हुँदैन र परलोकमा उसको गति प्राप्त हुन्छ भनेर शिव महापुराण अन्तर्गत तृतीय शतरुद्र संहितामा द्विजेशाज्ञ शिवावतार वर्णन नामक 27औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम ओम नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं नन्दनन् मृत्योर्मुक्षीयमामृतात्। अब 28औं अध्यायमा नल एवं दमयन्तीको पूर्वजन्मको कथा तथा शिवावतार यतीश्वरको हंस रूप धारण गर्नेको कुरा आउँछ र नन्दीश्वर भन्नुहुन्छ, हे प्राज्ञ, हे मुनि, अब म परमात्मा शिवको परम आनन्दप्रद यतिनाथ नामक अवतारको वर्णन गर्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। हे मुनीश्वर, पूर्वकालमा अर्बुदाचल नामक पर्वतको नजिकमा भिल्ल वंशमा आहुक नामक एक भिल थिए। तिनकी पत्नीको नाम आहुका थियो। उनी अत्यन्त पतिव्रता थिइन्। ती दुवैजना प्रतिदिन भक्तिपूर्वक शिवजीको पूजा गर्थे र ती दुवै महाशिवभक्त थिए। हे मुनि, कुनै समय सदा शिवभक्तिमा तत्पर भएका भिल्ल आफ्नो स्त्रीको साथ आहारको व्यवस्था गर्नलाई धेरै टाढा गए। त्यसै बीचमा शिवजी सन्यासीको रूप धारण गरेर उसको परीक्षा लिनको लागि बेलुकाको समयमा भिलको घरमा आउनुभयो। त्यो समय त्यो गृहपति आहुक पनि त्यहाँ आयो र त्यो महाबुद्धिमान भिलले प्रेमपूर्वक यतीश्वरको पूजा गर्यो। उसको भावको परीक्षा लिनको लागि महालीला गर्ने सन्यासी रूपधारी शिवजीले डराई डराई प्रेमपूर्वक दिन वचन भन्नुभयो। यतिनाथ भन्नु, हे भिल्ल, तिमीले आज मलाई बस्नको लागि स्थान देऊ र प्रातःकाल हुन बित्तिकै म यहाँबाट जानेछु। तिम्रो सदा सर्वदा कल्याण होस्। आहुक भन्छ, हे स्वामी, हजुरले सत्य कुरा भन्नुभयो, तर मेरो कुरा सुन्नुहोस्। मेरो स्थान धेरै सानो छ, त्यसैले हजुरको यहाँ निवास कसरी सम्भव होला प्रभु? अब नन्दीश्वर हुनुहुन्छ, हे सनत कुमार, उसले यसो भनेपछि त्यो सन्यासी शिवले लाई भन्नु, उसकी श्रीमती भिल्नीले भन्छन्, हे स्वामी, गृहस्थ धर्मको विचार गरेर तपाईँ सन्यासीलाई स्थान दिनुहोस्, अतिथिलाई निराश नगर्नुहोस्, अन्यथा तपाईँका धर्मको क्षय हुन्छ। तपाईँ घरको भित्रीपट्टि सन्यासीको साथ निवास गर्नुहोस् र म बाहिर रहनेछु। नन्दीश्वर भन्नुहुन्छ, आफ्नै पत्नी त्यो भिल्नीको धर्मयुक्त कल्याणकारी वचन सुनेर त्यो भिल पनि आफ्नो मनमा विचार गर्छ, स्त्रीलाई घरको बाहिर राखेर म घरभित्र निवास गर्नु उचित हुँदैन। फेरि यो यतिलाई अर्को कहाँ जग्गामा राखौँ भनेर सोध्छ उसले। र अनि उसले के भन्छ भनेदेखि, म घरको बाहिर बस्छु र यतिलाई भित्र सुताउँछु। यस प्रकार आग्रह गरेर ती दुवैले घरको भित्र राखेर आफ्नो अस्त्र लिएर भिल प्रसन्नताले घरको बाहिर बस्यो। रात्रिमा त्यो भिललाई क्रूर एवं हिंसक पशुले सताउन लागे र आफ्नो रक्षाको लागि त्यो समय यथाशक्ति महान प्रयत्न गर्यो। यस प्रकार आफ्नो शक्ति अनुसार यत्न गर्दै प्रारब्ध प्रेरित हिंसक पशुले बलपूर्वक त्यो भिललाई खाइदिए। बिहान उठेपछि सन्यासी हिंसक जन्तुले भक्षित त्यो वनचर भिललाई देखेर बडो दुखित भए। सन्यासीलाई दुखी देखेर त्यो भिलनी पनि बहुत दुखी भई, किन्तु धैर्यले आफ्नो दुःखलाई दबाएर भन्छे, हे यति, हे सन्यासी, तपाईँ शोक किन गर्नुहुन्छ? यिनको त कल्याण भयो, यी धन्य भए, कृतकृत्य भए, जसरी यिनको मृत्यु भयो। हे यति, म पनि अब यिनैको साथमा अग्निमा भस्म हुन्छु, सती जाउँछु। हजुर प्रेमपूर्वक चिता तयार गराउनुहोस्।
किनकि यो नै स्त्रीहरूको सनातन धर्म हो। त्यसको यो कुरा सुनेर त्यसैकोमा त्यसको कल्याण सम्झेर सन्यासीले तत्क्षण चिता तयार गरिदिए र आफ्नो धर्मअनुसार उसैमा प्रविष्ट हुनको लागि त्यो भिलिनी उद्यत भई। त्यसै अवसरमा साक्षात् शिवजी त्यहाँ सामुन्ने प्रकट हुनुभयो। धन्य हो, धन्य हो, यस प्रकारले प्रेमपूर्वक प्रशंसा गर्दै शिवजी भिलिनीलाई भन्छन्, हे अनगे, म तिम्रो आचरणले अत्यन्त प्रसन्न छु। वर माग, तिमीलाई मैले नदिने कुनै पनि वर छैन र अहिले म तिम्रो वशमा छु भनेपछि नन्दीश्वर भन्नुहुन्छ। शिवजीको त्यो परमानन्ददायक वचन सुनेर त्यो विशेष रूपले सुखी भई र उसलाई केही स्मरण भएन। त्यसको यो अवस्था देखेर शिवजी प्रसन्न हुनुभयो र फेरि शिवले भन्नुहुन्छ, के वर माग्छौ, वर माग। अनि शिवजी भन्नुहुन्छ, यो मेरो रूप भएको यति अर्को रूप वंशमा हंस हुन्छ र फेरि तिमीहरू दुवैलाई संयोग गराउँछ। यो भिल निषेध नगरको राजा वीरसेनको नल नामक महाप्रतापी पुत्र हुन्छ, त्यसमा कुनै संशय छैन। हे अनगे, तिमी विदर्भ नगरमा भीमराजकी कन्या भएर परम गुणवती दमयन्ती नामले विख्यात हुन्छौ। तिमी दुवैजना धेरै समयसम्म राज्य सुख भोग गरेर योगीश्वरको लागि दुर्लभ मुक्तिको निश्चित रूपमा प्राप्त गर्छौ। नन्दीश्वर भन्नुहुन्छ, यसो भनेपछि शिवजी त्यही समय लिङ्ग रूपमा प्रकट हुनुभयो। उनको द्वारा परीक्षा गरेपछि भिल धर्ममा विचलित भएन, त्यसैले त्यो लिङ्ग अचलेश नामले प्रसिद्ध भयो। हे तात, त्यो आहुक भिल निषेध नगरमा वीरसेनको पुत्र नल नाम भएको महाराजा भयो। उसकी पत्नी आहुका भिलनी विदर्भ नगरको राजा भीमसेनकी पुत्री दमयन्ती नामले प्रसिद्ध भई। यी शिवावतार यतीश्वर पनि हंस रूपमा अवतीर्ण भए र जसले दमयन्तीको विवाह नलको साथ गराए। पूर्व समय उनीहरूले गरिएका अतिथिको सत्कार रूप महापुण्यको कारण प्रभु शिवजीले हंस रूप धारण गरेर यो जीवनमा दुनियाँलाई महान सुख प्रदान गर्नुभयो। अनेक प्रकारका वार्तालाप गर्नमा निपुण हंसावतार शिवजीले दमयन्ती तथा नललाई महान सुख प्रदान गर्नुभयो। पवित्र कृति भएका यतीश्वर नामक तथा हंस नामक शिवावतारको यो चरित्र अत्यन्त पवित्र, परम अद्भुत तथा निश्चय मुक्तिदायक छ। जो यतीश तथा ब्रह्महंस नामक अवतारको सुन्छ, सुनाउँछ, त्यो परम गति प्राप्त हुन्छ। त्यो आख्यान निष्पाप, सबै कामना पूर्ण गर्ने, स्वर्गको प्राप्ति गराउने, यश तथा आयु प्रदान गर्ने, भक्ति बढाउने एवं उत्तम छ। यतीश्वर तथा हंसरूप शिवको यो चरित्र सुनेर मनुष्य यो लोकमा सबै सुख भोगेर अन्त्यमा शिवलोक प्राप्त गर्छ भनेर शिव महापुराणको तृतीय शतरुद्र संहिताको यतिनाथ ब्रह्म हंसाहेय शिवावतार चरित्रवर्णन नामाष्टविंशोध्यायमा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, शुभम शुभम कुरु कुरु शिवाय नमः, ओम नमः शिवाय, शुभम शुभम शिवाय नमः ओम।
हुन्छ।
अथ एकोनत्रिंशोऽध्याय नन्दीश्वरवाच सनत्कुमार सम्बोधवतारं परमं शृणु नग नवगद्या नदं कृष्ण दर्शन हेमुत्तमम्। इक्ष्वाकु प्रमुखा आसन् सददेव सुताशये नवगस्तत्र नवमु नावगा नवगस्तत्सुतस्मिन् अम्बरीष तस्य विष्णुभक्तो बभूव स यस्योपरि प्रसन्नो भूर् दुर्वासा ब्रह्मभक्तित पितामहो बरीशस्य नभगो प्रकीर्तितः तच्चरित्रं शृणु मुने यस्मै ज्ञानमदाच्छिव।
योगा गरेँ, योगा गर्छु म। हजुर, प्लिज प्लिज प्लिज, हजुर, हस् हस् हस्, बिस्तारै जानु है त।
नभगो मनुपुत्रस्तु पठनार्थं सुबुद्धिमान् चक्रे गुरुकुले वासं बहुकालं जितेन्द्रिय।
हस् हस्। हजुरलाई सोधेँ म्याम मैले। ए म्याडम, हजुरको चिन्ता नगर्नु, मैले पढाउनु पर्ने कुरामा केही कमी गर्दिनँ नि म्याम।
एतस्मिन् समये ते वै इक्ष्वाकु प्रमुखा सुता तस्मै भागम कल्यैप भेजुर्भागान् निजान् क्रमान् स्वं स्वं भागं गृहीत्वा ते बभूजु राज्यमुत्तमम् अभिषादं महाभागा पित्रादेशा सुबुद्धय।
है म्याम। हजुर हजुर म्याम। अँ, बाई दाइ। हस् हस्।
सपत्पश्चादागतस्तत्र ब्रह्मचारी गुरुस्थलात् नभगोधित्य सर्वाच साङ्गोपाङ्गश्रुतिक्रमात् भ्रातॄन् विलोक्य नभगो विभक्तान् सकलान् निजान् दयार्थी प्रास्नेहा दीक्षाकु प्रमुखान् मुनि। नभगोवाच भ्रातरो भक्तकं मह्यं दायं कृत्वा यथा तथं सर्वे भक्तसुप्रीत्या सदयार्था गता यथा। तदा विस्मृतमस्माभिरिदानीं पितरं तव विभजामो भयं भागं तं गृहाण न संशय। तच्छ्रुत्वा भातृवचनं नभग परिविस्मत ततोपकण्ठमागत्य पितरं समभाषत। नभग उवाच हे तात प्रातर सर्वे त्यक्तात्मां व्यवजम्बते पठनार्थं तदस्साहं ब्रह्मचारी गुरुकुले। तत आगत्य मे पृष्ठादायनान्तमादरात् त्वामोचोर्विभागं मे तदर्थमहमागत। नन्दीश्वरोवाच तदा कर्णे वचस्तस्य पिता तं प्राविस्मृत आवश्य सददिवस सत्यधर्मरतं मुनि। मनुरुवाच तदुक्तम् अद्युतस्तात प्रतारणकरं हि तद् न ह्ययं परमं दायं सर्वथा भोगसाधनं। तथापि दायभावेन तद्दोहं ते व्रतारिभिः तव वै जीवनोपायं वदामि शृणु सत्त्वतः। तत्र माङ्गिरसा विप्रा कुर्वन्त्यद्य सुमेधस तत्र कर्मणि मुह्यस्ते षष्ठं तष्टमः प्रति। तत्र त्वं गच्छ नभग तान् सुशंस महाकवे शुक्तिद्वै वैश्वदेवैः सत्रं शुद्धं ते हि तद्भवेत्। तत्कर्मणि समाप्ते हि स्वर्यान्तो ब्राह्मणाश्च ते धनं दास्यन्ति ते तुष्टा स्वसत्र परिशेषितम्। नन्दीश्वरवाच तदा कर्णविदुर्वाक्यं नभग सत्यसारवान् जगाम तत्र सुप्रीता यत्र तत्सत्रमुत्तमं। तदा हस्कर्मणि मुने सन्ने तस्मिन् तन्मिन् तस्मिन् मानव शक्तिद्वैद्वेश्वदेवैः प्रोवाच स्फुटतसुधि। समाप्ते कर्मणि तत्र विप्रा अङ्गिरसास्तते तस्मै दत्त्यायो सर्गं सं सत्रावशेषितं। तत्र दास्वीकरिष्यन्तं सुसन्न परिशेषितं विज्ञाय गिरीश सद्य आविर्भुव सुदूतिकृत। सर्वाङ्ग सुन्दर श्रीमान् पुरुष कृष्णदर्शन भावं समिषितं भागं दातुं ज्ञानं परं च तद्। अतो च शङ्कर शम्भु परीक्षा कर ईश्वर उवाचो तरतो भेत्य नभगं तमि मानवम्। ईश्वर उवाच कस्तं गृहासि पुरुष मविदं वास्तुकं वसु प्रेषित केन तत्सर्वं सत्यं वद ममाग्रत। नन्दीश्वरवाच तच्छ्रुत्वा तद्वचन स्नात मानवो नभग कवि प्रतिवाच विनीतात्मा पुरुषं कृष्णदर्शनं। नभगोवाच ममेदमिषिभिर्दत्तं वसु यज्ञखतं खलु गतं खलु कथं वारयसे मां त्वं गृह्णन्तं कृष्णदर्शनं। नन्दीश्वरवाच आकर्ण्य अनावगं वाक्यमिदं सत्यमुदीरितं प्रतिवाच प्रसन्नात्मा पुरुष कृष्णदर्शन। कृष्णदर्शनवाच विवादेस्मिन् नौ तात प्रमाणं जनकस्तव ययि तं पृच्छस ब्रूया तत्प्रमाणं तु तत्सत्यत। नन्दीश्वरवाच तदा कर्ण्य वचस्तस्य न भगो मानव कवि आगच्छ पितरं प्रीत्या तदुक्तं इष्टमान् मुनि। पदुक्तं समाकर्ण्य साददेव सवै मनु निर्मित शिवपदाम्भोजं प्राप्तस्मितिरुवाच तं। मनुरुवाच हे तात शृणु मद्वाक्यं सदैव पुरुष शिव तस्यैव सकलं वस्तु यज्ञप्राप्तं विशेषतः। अदुर्वर्तितं वस्तु रुद्रभागप्रकृतित इत्यपि प्राज्ञवादोऽपि क्वचिज्जातस्तदिच्छया। सदैव ईश्वर सर्वं वस्तुवति न संशय यज्ञावशिष्टं किमुत परे तस्येच्छया विभो। अनुग्रहार्थमायास्तस्तद्वन्द्रुपद प्रभु तत्र त्वं गच्छ नभग प्रसन्नं कुरु सत्यत। क्षमापय स्वापराधं सुप्रणम्य सुतं कुरु सर्वप्रभु स एवेशो यज्ञाधीशोऽखिलेश्वर। विष्णु ब्रह्मादयो देवा सिद्धा सर्वशयोऽपि तदनुग्रहतस्तात समर्थ सर्वकर्मणि। किं बहुत्यात्मजश्रेष्ठ गच्छ तथा सुचाचिरं प्रसादय महादेवं सर्वथा सकलेश्वरं। नन्दीश्वरवाच एकदा स मनुसाद देवच तनयं द्रुतं प्रेषयामास निकटं शम्भोसोऽपि समेत्यर्थं। नवगस प्रणम्यासु साञ्जलिर्नतमस्तक प्रोवाच सुप्रसन्नात्मा विनयेन महामति। नभगवाच इदं तवेश सर्वं हि वस्तु त्रिभुवने हि यद् इत्यावहि पिता नूनं किमुताद्वरशेषितम्। अजानता मया नाथ यदुक्तं तद्वचो भ्रमाद् अपराधत्वं क्षमस्व शिरसा तं प्रसादये। यदुक्तं नभगसोति दीनदेस्तु कृताञ्जलि तुष्टावतं महेशानं कृष्णदर्शनमातत मानत। साधदेवोऽपि शुद्धात्मा न तक साञ्जलि सुधि तुष्टावतं प्रभुं नत्वा स्वापराधं क्षमापयन्। एतस्मिन्नन्तरे तत विष्णुब्रह्मादय सुरा वासवाद्य समाजग्मु सिद्धाश्च मुनयोऽपि। महोत्सवं प्रकुर्वन्तः सुकृताञ्जलयोऽखिला तुष्टपूर्णताका भक्त्या सुप्रणम्य पृथक् पृथक्। अथ रुद्रप्रसन्नात्मा कृपादृष्टा विलोकतान् उवाच नभगं प्रीत्या तत्सस्मितं कृष्णदर्शन। कृष्णदर्शन उवाच यते पिता वदद्धर्मं वाक्यं तत्तु तथैव हि त्वया सत्यमुक्तं तद् साधुस्त्वं नात्र संशय। अतोऽहं सुप्रसन्नोऽस्मि सर्वथा सुव्रतेन हिते ददामि कृपया ते हि ज्ञानं ब्रह्म सनातनम्। महाज्ञानी भव त्वं हि सप्रिभो नवगद्रुतं गृहाण वसुदिदं सर्वं मदत्तं कृपयाधुना। इह सर्वसुखं मोक्ष निर्विकारं महामते सुगं गतिं प्राप्स्यसि त्वं हि सविप्र कृपया मम। नन्दीश्वरोवाच इत्युक्त्वा तात भगवान् स रुद्र सत्यवत्सल सर्वेषां पश्यतां तेषां तत्रैवान्तर्दधे हर। विष्णु ब्रह्मापि देवाद्य सर्वे ते मुनिसत्तम स्वं स्वं धाम ययु प्रीत्या तस्य नत्वा दिशेद् मुदा। स्वपुत्र साधदेवोऽपि स्वस्थानमगमन् मुदा भुक्त्वा भोगान् सुविपुलान् सोऽन्ते शिवपुरं ययौ। इत्थं ते कीर्तितो ब्रह्मन् वात शिवस्य हि कृष्णदर्शन नाम वै नव ज्ञानन्ददायक। इदमाख्यानमनघं भुक्तिमुक्तिप्रदं सदं पठतां शृणुतां वापि सर्वकामफलप्रदं। य एतच्चरितं प्रातः सायं च स्मरते सुधि कविर्भवति मन्त्रज्ञो गतिमन्ते लभेत् पराम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे तृतीयां शतरुद्रसंहितायां नन्दीश्वर सनत्कुमार संवादे कृष्ण दर्शन शिवावतार वर्णनं नाम एकोनत्रिंशोऽध्याय। अथ त्रिंशोऽध्याय। नन्दीश्वरवाच। शृणुतं ब्रह्मपुत्राद्यावतारं परमेशितु अवधूतेश्वरामहं वै शक्रगर्भापहारकं। शक्रपुरा हि सगुरु सर्वदेव समन्वित दर्शनं कर्तुमीशस्य कैलास मगमन्मुनि। अथ गुर्वीन्द्रयोर्ज्ञात्वा गमनं शङ्करस्तयो परीक्षितुं तु तद्भावं स्वदर्शनरतात्मनो। अवधूतस्वरूपो भुन्नाना लीलाकर प्रभु दिगम्बरो महाभीमो ज्वलदग्निसमप्रभ। शुभभूतस्वरूपो हि मार्गमारुह्य सद्गति लम्बमान पट शम्भुरतिष्ठ क्षोभिताकृति। अधो गुरुशक्रौ च गच्छन्तु शिवसन्निधिम् अधष्टां पुरुषं भीमं मार्गमध्ये भूतात्कृतम्। अथ शक्रो मुनिर्पृच्छ स्वाधिकारिण दुर्मद पुरुषोत्तमं समागान्त स्थितमाज्ञाय शङ्करम्। शक्र उवाच कस्त्वं दिगम्बराकार बधूत कुत आगत किन्नाम तव विख्यातं तत्तु वद मे चिरं। स्वस्थाने संस्थित शम्भु किं अन्यत्र गतो धुना दर्शनार्थं तस्याहं गच्छामि सुगुरुसुरै। नन्दीश्वरोवाच सकर्णितं स पृष्टश्च किञ्चित् नोवाच पुरुष लीलागृहीतदेहः स शङ्करो मदः प्रभु। शक्र पुनरपृच्छन्तं नोवाच स दिगम्बर अभिज्ञात गति शम्भुर्महाकौतुककारक। पुनः पुरन्दरो पृच्छ त्रैलोक्याधिपति स्वराट् दृष्टिमास महायोगी महालीलाकर सबै। इतं पुनः पुनः पृष्ठ शक्रेण स दिगम्बर नोवाच किञ्चित् भगवान् शक्रदर्प जिघांसया। अथ चुक्रोध देवेशस्त्रैलोक्यस्वयगर्भित उवाच वचनं क्रोधात्तं निर्भस्यं जटाधरम्। इन्द्रवाच पृच्छमानोऽपि रे मूढ नोत्तरं दत्तवानसि अर्थं हन्मि वज्रेण कस्ते तत्र दुर्मते। इति ततो वज्री संनिरीक्ष्य क्रोधाहितं हन्तुं दिगम्बरं वज्रमुद्यतं च चकारः। वज्रस्तं ततं दृष्ट्वा शक्रं शीघ्रं सदाशिव चकारस्तम्भनं तस्य वज्रपातिशङ्कर। ततः स पुरुष क्रुद्ध करालाक्ष भयङ्कर द्रुतमेव प्रज्वाल तेजस प्रदहन्निव। बाहुप्रतिष्ठं बभूव मन्युनान्त सचीपति समदरित भोगिव मन्त्ररुद्ध पराक्रम। दृष्ट्वा प्रियपतिस्त्वेनं प्रज्वलन्तं स्वतेजसा पुरुषोत्तम धियामास प्रणनामहरं द्रुतं। कृताञ्जलिपुटो भूत्वा ततो गुरुरुदारधि दण्डवत्को पुनर्नत्वा प्रभुं तुष्टभक्तितः। गुरुवाच देवदेव महादेव शरणागतवत्सल प्रसन्नो भव गौरीश सर्वेश्वर नमोस्तुते। माया मोहिता सर्वे ब्रह्म विष्णुदयोऽपि ते त्वं न जानन्ति तत्त्वेन जानन्ति तदनुग्रहात्। नन्दीश्वरवाच बृहस्पतिरिति श्रुत्वा तदा शङ्करं प्रभुं पादयो पातयामास तस्य सस्य पुरन्दरं। ततस्तात सुराचार्य कृताञ्जलिरुदारधि बृहस्पतिरुवाचेदं प्रशयावनत सुधि। बृहस्पतिरुवाच दीनानाथ महादेव प्रणतं तव पादयो समुद्र मां दत्तुं क्रोधं न प्रणयं कुरु। तुष्टो भव महादेव पाहीन्द्रं शरणागतं मन्दिरेश समायाति बालनेत्र समुद्भव। नन्दीश्वरवाच इत्याकर्ण गुरुर्वाक्यमवधूताकृति प्रभु उवाच करुणा सिन्धुर्व्यसंशय सुदुःखित। अवधूतोवाच क्रोधाच्च निषिद्धं तेजो धारयामि स्वनेत्रत कथं हि कञ्चुक्यं सर्पं सन्धत्ते चोज्जितां पुनः। नन्दीश्वरवाच इति श्रुत्वा वचस्तस्य शङ्करस्य बृहस्पति उवाच साञ्जलिर्भूयो भय व्याकुलमानस। बृहस्पतिरुवाच हे देव भगवन् भक्त अनुकम्प्या सदैव हि भक्तवत्सल नामिति स्वं सत्यं कुरु शङ्कर। छेतु मन्यत्र देवेश स्वतेजोत्युग्रमर्षसि उदर्ता सर्वभक्तानां समुदर पुरन्दरं। नन्दीश्वरवाच इति तु गुरुणा रुद्रो भक्तवत्सल नाम वाक् प्रत्युवाच प्रसन्नात्मा सुरेज्यं प्रणतार्तिका तार्तिहा। रुद्रवाच प्रीतस्तेऽहं सुराचार्य ददामि वरमुत्तमम् इन्द्रस्य जीवदानेन जीवेति त्वं प्रथमं व्रज। समुद्भूतो नलो यूयं भालनेत्रात् सुरासः येनं तक्ष्याम्यहं दूरे यथेन्द्रं नैव पीडयेत्। नन्दीश्वरवाच इति सकरे धृत्वा सतेजो नलन्मद्भुतं भालनेत्रसमुद्भूतं प्राची पल्लवबाणां भविष्यि। अथो शिवस्य तत्तेजो भालनेत्रसमुद्भवं चित्तं च लवणां भोद्यो सद्यो बालो बभूव। सजलन्धर नाम भुज सिन्धुपुत्रो सुरेश्वर तं जघान महेशानु देव प्रार्थनया प्रभु। हितं कृत्वा सुचरितं शङ्करो लोकशङ्कर अवधूत स्वरूपेण ततशान्तर्हितो भवत्। बभूवु सकला देवा सुखेन चाति निर्भया गुरुशक्रो भयान्मुक्तो जगमतु सुखमुत्तमं। यदर्थे गमनो दुक्तं दर्शनं प्राप्य तस्य तौ यदतो गुरुशक्रो हि स्वस्थानं जग्मतुर्मुदा। अवधूतेश्वराहोऽवतारस्ते कथितो मया परमेशस्य परमानन्दन नन्दद खलदन्दद। इदमाख्यानमघनघं यशसं स्वर्ग्यमेव च मुक्तिप्रदं दिव्यं सर्वकामफलं प्रदं। य इदं शृणुयान् नित्यं श्रावयद्वा समाहित इह सर्वसुखं भुक्त्वा स्वन्ते शिवगतिं लभेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः। सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। शिवमहापुराणे तृतीयामृत संहितायां नन्दीश्वर सनत्कुमार संवादे अवधूत उदेश्वर शिवावतार चरित्रं नाम त्रिंशोऽध्याय। र अब हामी 29औं अध्याय र 30 अध्यायका कथाहरू जुन छन् हामी पढ्छौँ। अब 29औं अध्यायमा चाहिँ भगवान शिवको कृष्ण दर्शन नामक अवतारको कथा छ। नन्दीश्वर हुनुहुन्छ सनतकुमारजी। अब म तपाईँलाई कृष्ण दर्शन नामक शिवजीको अवतार बताउँछु। श्राद्धदेवका इक्ष्वाकु आदि जुन प्रमुख पुत्र भए त्यसमा नभगको नाम नौौँ थियो र उनलाई नाभाग पनि, उनको पुत्रलाई नाभाग भनिन्छ। नाभागको पुत्रको नाम अम्बरीश, उनी विष्णु भक्त थिए र जसको ब्राह्मण भक्तिले दुर्वासाजी प्रसन्न हुनुभएका थिए। हे मुनि, अम्बरीशका पितामह जुन नभग छन् उनको चरित्र बताउँछु। उनलाई सदाशिवले ज्ञान दिनुभएको थियो। मनुका अति बुद्धिमान तथा जितेन्द्रिय पुत्र नभग जब पढ्नको लागि गुरुकुलमा बसेका थिए त्यो समय मनुको इक्ष्वाकु आदि पुत्रले उनलाई भाग नदिकन आफ्नो आफ्नो भागले विभाजित गरिदिए। ती महाबुद्धिमान र भाग्यमान पुत्र नभग आफ्ना पिताको आज्ञाले आफ्नो आफ्नो भाग लिएर सुखपूर्वक उत्तर राज्य गर्न लागे। त्यस पछाडि ब्रह्मचारी नभग क्रमले साङ्गोपाङ्ग सबै वेदको अध्ययन गरेर गुरुकुलबाट फर्के। त्यस पछाडि इक्ष्वाकु आदि सबै भाइले राज्य विभक्त गरेको देखेर आफ्नो भाग प्राप्त गर्नको इच्छाले नभगले भने, हे भाइहरू, मेरो हिस्सा नदिकन पिताको सम्पत्ति कसरी तपाईँ लिनुभयो र म आफ्नो भाग लिनको लागि आएको छु। उनका भाइले भन्छन्, दाइ भाइले भन्छन्, हामीले जब यो जुन बाँड्न लाग्यौँ त्यतिखेर तिमीलाई बिर्स्यौँ र तिमी आफ्नो पितासँग चाहिँ केही ल्याऊ भनिसकेपछि उनी आफ्नो पितासँग गएर भन्छन्, जब म ब्रह्मचारी भएर गुरुकुलमा पढ्नको लागि गएँ त्यहाँ मेरा भाइहरूले मलाई नदिकन सबै बाँड लिए, मलाई केही दिनुहुन्छ कि भनेर भन्छन्। त्यो सुनेपछि पिता श्राद्धदेवले सत्य धर्ममा निरत आफ्ना पुत्रलाई भन्छन्, मनु भन्छन्, हे बाबु, तिमी भाइहरूको कुरामा विश्वास नगर, यो जुन कुरा भने त्यो तिमीलाई धोका दिनको लागि हो र म तिमीलाई यदि तिम्रा भाइहरू धोकेबाज छन् र तिमीलाई जीवन निर्वाहको लागि ठिक ठिक उपाय बताउँछु, सुन। तिमी आङ्गिरस गोत्रीय विद्वान ब्राह्मणले त्यहाँ यज्ञ गरिरहेका छन्, त्यो यज्ञमा आफ्नो 6 दिनको कर्म उनीहरूले भुल्नेछन्। र हे नभग, हे महाकवि, तिमी त्यहाँ जाऊ र विश्वदेव सम्बन्धी दुई सूक्त उनीहरूलाई बताऊ, जसले गर्दा यज्ञ शुद्ध हुन्छ। त्यो यज्ञ समाप्त भइसकेपछि जब ती आङ्गिरस गोत्रीहरू ब्राह्मणहरू स्वर्ग जान्छन्, उनीहरूलाई यज्ञबाट बचेको धन तिमीलाई दिन्छन् भनिसकेपछि पिताको मनुको कुरा सुनेर सत्य बोल्ने नभग प्रसन्नताका साथ त्यहाँबाट यज्ञस्थानमा गए र विश्वदेवको दुई सूक्त स्पष्ट रूपले भने। यज्ञकर्म समाप्त भइसकेपछि आङ्गिरस विप्र ब्राह्मणहरूले बचेको जुन धान धन थियो त्योलाई दिएर स्वर्ग गए। त्यो श्रेष्ठ यज्ञको धन नभगले लिन चाहेनन्। त्यही समय शिवजी प्रकट हुनुभयो र उहाँ कृष्ण दर्शन शिवजी सर्वाङ्ग सुन्दर हुनुहुन्थ्यो र उहाँले उनको परीक्षा लिनको लागि उत्तम ज्ञान दिनको लागि आउनुभएको थियो। र उहाँले भन्नुहुन्छ, हे पुरुष, तिमी को हौ? तिमीलाई कसले यहाँ पठायो? यो यज्ञ मण्डप सम्बन्धी धन त मेरो हो, तिमी यो धन किन लिन्छौ बताऊ भनेपछि नभग भन्छन्, यज्ञबाट बाँकी रहेको धन ऋषिहरूले मलाई दिएका छन्, हे कृष्ण दर्शन, मलाई यो किन लिन दिनुहुन्न? अनि कृष्ण दर्शन भन्नुहुन्छ, हे तात, हामी दुवैको यो विवादमा तिम्रो पिता प्रमाण हुन्छन्, जाऊ र उनलाई सोध कि उनले जे भन्छन् म त्यही मान्नेछु। अनि त्यस पछाडि कृष्ण दर्शनको यो कुरा सुनेर नभग पनि आफ्ना पिता मनुसँगकोमा गए र सबै कुरा भने। श्राद्धदेव मनुले पुत्रको कुरा सुनिसकेपछि शिवजीको चरण कमलमा स्मरण गर्दै वस्तुस्थिति सम्झाउँदै भन्छन्, हे तात, मेरो कुरा सुन, ती कृष्ण दर्शन साक्षात् शिव हुन्, सबै वस्तु उहाँले दिएको हुन्छ, यज्ञले प्राप्त वस्तु उहाँकै हो, यज्ञबाट बचेको भाग रुद्रभाग भनिन्छ, उहाँको प्रेरणाले सधैँ बुद्धिमान लोकले त्यसो भन्छन्। र हे उहाँ यज्ञबाट बचेको सारा वस्तुको अधिकारी हुनुहुन्छ, सन्देह छैन। र हे नभग, र तिमीलाई कृपा गर्नको लागि प्रभु त्यहाँ आउनुभएको थियो, त्यहाँ तिमी जाऊ, उहाँलाई प्रसन्न गर र आफ्नो अपराधको लागि क्षमा माग र स्तुति गर। उहाँ स्वामी एवं अखिलेश्वर हुनुहुन्छ र उहाँलाई प्रसन्न गर, त्यस पछाडि तिमीले सम्पूर्ण कुरा पाउँछौ भनेपछि नभग फेरि फर्केर जान्छन् र भन्छन्, यो तीन लोकमा जुन जुन वस्तु छन् हजुर के हुन्, किन यज्ञ शेष मात्रै हजुरले भन्नुभयो? यो मेरो पिताले भन्नुभएको छ, प्रभु मैले अज्ञानमा यो सबै मेरो हो भने मलाई क्षमा गर्नुहोस्, म हजुरलाई प्रसन्न गराउन चाहन्छु भनेर हात जोडेर कृष्ण दर्शन महेश्वरको स्तुति गरे। र शुद्धात्मा महाबुद्धिमान श्राद्धदेव पनि आफ्नो अपराधको लागि क्षमा याचना गर्दै विनम्र भई हात जोडेर शिवजीलाई नमस्कार गर्न थाले। त्यसै बीचमा ब्रह्मा, विष्णु, इन्द्र आदि देवता, सिद्ध एवं मुनिगण त्यहाँ आए। महोत्सव भयो। सबैले हात जोडेर भगवान शिव, जसले कृष्ण दर्शनको रूप लिनुभएको थियो, नमस्कार गरे। अनि कृष्ण दर्शन भन्नुहुन्छ, हे नभग, तिम्रो पिताले जुन धर्मयुक्त कुरा भन्नुभयो त्यो ठिक हो र अब म तिमीलाई सत्य आचरण, तिम्रो यो सत्य आचरणबाट प्रसन्न भएको छु, तिमीलाई सनातन ब्रह्मको उपदेश दिन्छु। हे नभग, तिमी यज्ञकर्ता ब्राह्मणसहित शीघ्र महाज्ञानी हौ र मेरोद्वारा प्रदत्त यो सम्पूर्ण यज्ञ शेष सामग्री तिमी मेरो कृपाले ग्रहण गर र तिमी निर्विकार भएर यो संसारमा सबै प्रकारको सुख भोग र पछि तिम्रो सद्गति हुनेछ भनिसकेपछि अनि मनु पनि आफ्ना पुत्र नभगलाई लिएर श्राद्धदेव पनि आफ्नो स्थानमा जानुभयो र अनेक समयसम्म सुख भोगेर अन्तमा शिवलोकमा जानुभयो। हे ब्रह्माजी, मैले यसरी, हे ब्राह्मणजी, सनत कुमारजी, मैले पनि नवकको यो आनन्द दिने कृष्ण दर्शन तपाईँलाई सुनाएँ। यो पवित्र आख्यान सज्जनलाई भोग एवं मोक्ष प्रदान गर्छ। पढ्ने र सुन्नेलाई पनि सम्पूर्ण कामनाको फल प्रदान गर्छ। जो बुद्धिमान प्रातःकाल र सायङ्काल यो चरित्र स्मरण गर्छ त्यो कवि तथा मन्त्रवेत्ता हुन्छ भनेर र अन्त्यमा परम गति प्राप्त गर्छ भनेर शिव महापुराण अन्तर्गत तृतीय शतरुद्र संहितामा नन्दीश्वर सनत कुमार संवादमा कृष्ण दर्शन शिवावतार वर्णन नामक 29औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब 30औं अध्याय हो। नन्दीश्वरजी भन्नुहुन्छ, हे ब्रह्मपुत्र, तपाईँ अब अवधूतेश्वर नामक अवतार सुन्नुहोस्, जसले इन्द्रको घमण्डलाई नष्ट गरिदिएको थियो। पूर्व समयमा।